ल्याउँदैछौँ नेपालमा रकेट।
मङ्सिर 10 गते नेपालमा रकेट आउँदै। एभिन्युज एट 2 को साथमा
अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै।
दिव्या एलईडी बल्ब्स, उज्यालोमा दम, खर्च पनि कम।
Emami Fair and Handsome, fairness cream for men.
Aarti premium चामल, शुभारम्भ शुभ दिनको।
बाजेदेखि नातिसम्म, 19 फाउन्टेनदेखि अहिलेसम्म ब्ल्याक हर्स।
1 2 3 तयारी चौचौ अबरु 10, 15 र 20 मा सर्वत्र उपलब्ध छ। A quality product of Quality Thai Foods, Biratnagar.
Ambe Steels, जे बन्छ दिगो बन्छ।
होमगार्ड एक्स्ट्रा लगाउनुहोस्, बिर्सिनुहोस्। महालक्ष्मी पेन्ट्स।
हाम्रो बनौट सबैको छनौट, Run Shoes never stop.
Apollo Paints, हरेक रंगमा छल्किन्छ खुसी।
आईएसओ मान्यता प्राप्त 100% शुद्धता र बाइब्याकको guarantee. Lucky Jewellers, New Road, Kathmandu.
अन्तर्राष्ट्रिय स्तरको जस्मिन प्यान्ट।
जुन सल्लाह मेरी आमाबाट मैले पाएँ त्यही सल्लाह मेरी छोरीलाई पनि दिँदैछु। सेसा मेरो hair specialist.
Prestige floor mats, mats किन्दा प्रेस्टिजको लोगो अवश्य हेर्नुहोस्।
Prestige floor mat.
Baltra, live your home.
Plumber Pipes, विश्वास प्लम्बिङको।
Kantipur Dental College, Teaching Hospital and Research Center, Vasundhara Ring Road, Kathmandu.
Ultra high treated daily UHT milk पियौँ एक गिलास हर दिन।
सेन्चुरी ब्याङ्क, सरल ब्याङ्किङ सबैको लागि।
Panchakanya TMT Steel Bar, always first, always ahead.
जसले गुणस्तर बुझ्छ
उसले आईटीपीएफ नै रोज्छ।
ITPF, a complete plumbing solution.
नमस्कार, एभिन्युज खबरको मूल खबर बुलेटिन एभिन्युज एट 2 मा स्वागत छ। म अन्जुला बानिया। सुरुमा मूल खबर। नेपाल तरुण दलको चौथो महाधिवेशन आजबाट पोखरामा सुरु। 73 जिल्लाका 1400 प्रतिनिधि सहभागी। संविधान संशोधन र पुनर्संरचनाको टुङ्गो नलाग्दा संविधानको अस्तित्व नै संकटमा परेको राप्रपा नेपालका अध्यक्ष थापाको भनाई। सरकारको 100 दिन पनि उपलब्धिविहीन। विश्व निमोनिया दिवस विविध कार्यक्रम गरी मनाइँदै विश्वमा वर्षेनी 16 लाख भन्दा बढी बालबालिकाको मृत्यु हुने गरेको तथ्याङ्क। ओबामाले ल्याएको स्वास्थ्य सेवा सम्बन्धी अभियानलाई निरन्तरता दिने नवनिर्वाचित अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। र मलेसियामा जारी एएफसी सोलिडारिटी कपका सेमी फाइनल खेल आज नेपाल र लाओस तथा ब्रुनाई र मकाउ भिड्दै।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
यो उत्सव अब डिस होमले बन्छ महाउत्सव। उत्कृष्ट क्वालिटी, भरपर्दो सर्भिस र नेपालमा सबैभन्दा धेरै एचडी च्यानल्स भएको
डिस होम एचडी कनेक्सन रु 5999 मा 3000 छुट गरी मात्र 2999 मै लगाऊ।
यो उत्सवलाई महाउत्सव बनाऊ।
डिस होम लगाऊ, डिस होम लगाऊ, यो उत्सवलाई अब महा उत्सव बनाऊ।
Dish Home, delightful lifestyle.
प्रयोग जति फिर्ता दोब्बर, त्यो पनि सित्तैमा। मात्र 17124 डायल गर्नुहोस्, आफ्नो तोकिएको रकम थाहा पाउनुहोस् र सो बराबरको रकम आफ्नो मेन ब्यालेन्सबाट प्रयोग गर्नुहोस् अनि आफूले प्रयोग गरेको रकमको दोब्बर रकम बोनस ब्यालेन्स स्वरूप फिर्ता पाउनुहोस्। र सोही दिनको राति 12 बजेसम्म एनसेल नेटवर्कभित्र कल, एसएमएस, एमएमएस गर्न र इन्टरनेट चलाउन प्रयोग गर्नुहोस्। आजै निशुल्क सेवा सुचारू गरिहाल्नुहोस्। दोब्बर पैसा ब्याक, प्रयोग जति फिर्ता दोब्बर।
एनसेल, आजियाटा सम्बद्ध कम्पनी।
लक्ष्मी स्टिल, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
मन खुसी छ उमङ्गले,
आँखाको शीतल तरङ्गले,
इन्द्रेणीको साथै रङ्ग छ,
रङ्गदेखि त्यो मन दङ्ग छ।
आरती प्रिमियम चामल, शुभारम्भ शुभ दिनको।
मलाई सबैले सोध्छन् तपाईले कसरी विश्व कीर्तिमान राख्न सक्नुभयो, अनि म आफ्नो सफलतालाई अम्बे सिमेन्टसँग तुलना गर्दछु। आत्मविश्वास बलियो जग हो। अध्ययन, अनुसन्धान र परीक्षणले जगैबाट बलियो बनाउँछ। जब तपाईँ जगैबाट बलियो हुनुहुन्छ तब तपाईलाई मिल्छ लाखौं मानिसको साथ, अनि मिल्छ सफलता। अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै।
बर्जरको रङ्गमञ्च, जहाँ हुन्छ प्राइज लीला।
अब बर्जरको सेलेक्टेड ब्रान्ड्सले घर रंगाउँदा पाउनुहोस्।
बम्परमा Ford Figo, 220 cc Pulsar bike, Galaxy S7 Edge, Sony Bravia LED TV, Samsung LED TV, 25 lakh cash र sure shot Huawei power bank. बर्जरको रङ्गमञ्च,
बर्जरको रङ्गमञ्च, बर्जर पेन्ट्सले रंगाएको भरमा।
कार, नगद र उपहार तपाईँको घरमा।
तपाईलाई के लाग्छ मैले थाहा पाउँदिन?
के भयो बाबु?
बाबु होइन, big boy, 5 years old. बिहान कस्टर्डमा अनि अहिले आइसक्रिममा। यसरी त तपाईँले भोलि दालमा पनि हालिदिनुहुन्छ। कन्सन्ट्रेट।
भयो के त?
तपाईँ हरेक चिजमा फ्रुट लुकाउनुहुन्छ। आजदेखि तपाईँको सपिङ बन्द पापासँग।
एक चान्स फेरि। एक्सपर्ट्स हेल्दी बच्चाहरूको लागि जति फ्रुट रिक्वायरमेन्ट डेली रेकमेन्ड गर्छन्, रियल मिक्स फ्रुटको एक ग्लासमा हुन्छ त्यो भन्दा दुई गुणा।
Good girl.
अब खबरको सिलसिला प्रारम्भ गरौं तरुण दलको महाधिवेशन सम्बन्धी प्रसंगबाट। नेपाल तरुण दलको चौथो महाधिवेशन आजदेखि पोखरामा सुरु हुँदैछ। महाधिवेशनको कंग्रेस सभापति शेरबहादुर देउवाले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। उद्घाटन सत्रमा वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला लगायतले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। बीपीको सपना शान्ति, विकास र सुशासन, तरुण साझेदारीका लागि चौथो महाधिवेशन भन्ने मूल नाराका साथ 3 दिनसम्म चल्ने महाधिवेशनमा पहिलो दिन उद्घाटन सत्र, दोस्रो दिन बन्द सत्र र अन्तिम दिन निर्वाचन कार्यक्रम हुनेछ। मानव अधिकार चोकमा उद्घाटन सत्र हुनुअघि पोखरा सभागृहदेखि बाजागाजा र झाँकीसहित र्याली निकालिएको छ। बन्द सत्र र निर्वाचन कार्यक्रम पोखरा सभागृहमा हुने आयोजकले जानकारी दिएका छन्। तरुण दलको नयाँ कार्यसमिति प्रादेशिक संरचनाका आधारमा 75 सदस्यीय हुने जनाइएको छ। महाधिवेशनका लागि भक्तपुर र सप्तरी बाहेकका 73 जिल्लाका 1400 प्रतिनिधि पोखरा पुगेको तरुण दलले जनाएको छ। यसका विषयमा थप जानकारी दिन सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता सागर राज तिमल्सिना। सागर, महाधिवेशन सुरु भइसकेको हो, कस्तो छ त्यहाँको माहौल अहिले?
महाधिवेशन सुरु भइसकेको छ र पोखराको सभागृहदेखि जुन ठुलो र्यालीका साथ चिप्लेढुङ्गामा यो कोण सभामा गएर एउटा सभामा गएर परिणत भएको छ र धेरै विभिन्न ठाउँबाट आएका 1400 करिब 1400 प्रतिनिधिहरू र त्यसै गरेर कास्की र वरपरका जिल्लाबाट आएका अन्य कार्यकर्ताहरूको ठुलो र्यालीसहित कोण सभामा पुगेको हो र सभामा अहिले काङ्ग्रेसका विभिन्न नेताहरूले सम्बोधन गर्ने क्रम सुरु भएको छ र यद्यपि काङ्ग्रेस नेता देउवा भने आइपुग्नु भएको छैन, सभापति देउवा भने आइपुग्नु भएको छैन र उहाँ काठमाडौँबाट आउँदै पोखरा आउँदै गरेको भन्ने जानकारी प्राप्त भएको छ र अन्य नेताहरूले कार्यक्रमको सुरु भइसकेको छ र कार्यक्रममा सम्बोधन गर्ने क्रम सुरु भएको छ। अहिले
जस्तै महाधिवेशनमा अहिले शीर्ष नेताहरू को को सहभागी छन्?
हिजो नै कृष्ण सिटौला, त्यसै गरेर बालकृष्ण खाँड लगायतका नेताहरू हिजो नै पोखरा आइपुग्नु भएको थियो भने गगन थापा लगायतका नेताहरू हिजो नै आइपुग्नु भएको थियो भने आज पनि त्यसै गरेर रामचन्द्र पौडेल, शेरबहादुर देउवा लगायतका शीर्षस्थ नेताहरू पनि पोखरा आउने कार्यक्रम छ र उनीहरू आउँदै गरेको भनेर जानकारी प्राप्त भएको छ। र तरुण दलका पूर्व सभापतिहरू को पनि यहाँ उपस्थित रहेको छ भने काङ्ग्रेसका विभिन्न तह र तबकाका नेताहरूको यहाँ अहिले उपस्थित भइसकेका छन्।
महाधिवेशनले छिट्टै नै नयाँ नेतृत्व चयन गर्दैछ। नेतृत्वको लागि आकांक्षीहरू को को छन्?
खास गरेर सहमतिमा लैजाने कि भनेर शीर्षस्थ नेताहरूबीच छलफल भएको भनेर पनि केही सूचनाहरू आएका छन् र कतिपयले यो चुनाव प्रजातान्त्रिक प्रणाली अनुसार हुनुपर्छ र जसले गर्दाखेरि धेरैजना आकाङ्क्षीहरू पनि चुनावमा लड्नका लागि धेरैजना आकाङ्क्षीहरू को नाम आएको छ र खास गरेर 12-13 जनासम्म ले नेतृत्वका लागि आकाङ्क्षीहरू देखिएका छन् भने सहमतिमा लैजाने र सहमति अनुसार देउबा पक्षबाट अध्यक्ष, त्यसै गरेर रामचन्द्र पक्षबाट महासचिव र कोषाध्यक्ष कृष्ण सिटौला पक्षबाट भनेर सहमति भएको भनेर पनि जानकारी आएको छ। तर यद्यपि आधिकारिक रूपमा के हो भन्ने बारेमा भने जानकारी प्राप्त भइसकेको छैन।
सहमतिकै कुरा गरिरहँदा अहिले पनि केही जिल्लामा प्रतिनिधि विवाद अझै छ, त्यसको समाधानका लागि के कस्तो पहल भइरहेको छ सागर?
खास गरेर दुईवटा जिल्लाकोमा महाधिवेशनै नभएको भक्तपुर र पर्सा भन्ने कुरा आएको छ र त्यो यी जिल्लाहरूबाट कोही पनि सहभागी हुन पाउने छैनन् भने अन्य 73 जिल्लाबाट सहभागी हुन पाउने छन् र खास गरेर 2-3वटा जिल्लामा भने जुन जिल्ला सभापति निर्वाचन सम्पन्न भएर पनि सहमति नभएका कारणले त्यहाँ विवाद रहेका कारणले ती ठाउँमा पनि सहमति गराउने प्रयास अझै पनि जारी छ र भोलि पनि जारी रहने भनेर उनीहरूले जानकारी दिएका छन्।
तपाईँसँग अब महाधिवेशनका प्रतिनिधिहरूसँग पनि तपाईँको कुराकानी भयो होला। महाधिवेशनसँग प्रतिनिधिहरूले के अपेक्षा गरेका छन्, के छ उनीहरूको अपेक्षा सागर?
खास गरेर यो युवाको पङ्क्ति नै हो तरुण दल भनेको र यो तरुण दलले काङ्ग्रेसभित्रका आफ्ना राजनीतिक कुरा मात्रै नउठाएर अब यो देशलाई कसरी नयाँ ढङ्गले सञ्चालन गर्ने लैजाने, यो व्यवस्था अब पुनर्संरचना अनुसार कसरी लैजाने भन्ने खाकाहरूमा पनि उनीहरूको खास छलफल हुनुपर्ने हो। तिनमा पनि छलफल अगाडि बढाउनुपर्छ भनेर कतिपय प्रतिनिधिहरूले भनेका छन् र अन्य पार्टीका युवा सङ्गठनहरूभन्दा आफूहरू अलिकति अगाडि हुनका लागि पनि यस्ता खाले छलफलमा ल्याउनुपर्छ। नेतृत्वको लागि मात्रै यो अधिवेशन भन्दा पनि देश विकासका लागि चाहिँ यो अधिवेशन हुनुपर्छ भन्ने धारणा राख्दै आएका छन्।
धन्यवाद सागर। उहाँ हुनुहुन्थ्यो सागर राज तिमल सिन्हा, तरुण दलको चौथो महाधिवेशन सम्बन्धी थप जानकारी दिँदै। अब बाँकी खबर। राप्रपा नेपालका अध्यक्ष कमल थापाले ठूलो सङ्घर्षपछि आएको नयाँ संविधानको अस्तित्व सङ्कटमा परेको बताएका छन्। शनिबार बुटवलमा पत्रकारसँग कुरा गर्दै अध्यक्ष थापाले संविधान कार्यान्वयनमा सरकार गम्भीर नभएकाले यसको अस्तित्व सङ्कटमा पर्न थालेको बताए। अध्यक्ष थापाले चुनावको तयारी, आन्दोलन समूहको माग सम्बोधन र स्थानीय तह पुनर्संरचनाको पनि टुङ्गो नलाग्दा संविधान नै सङ्कटमा पर्ने संकेत देखिएको दावी गरे।
केन्द्रित राजनैतिक दलहरूले उठाएको समस्याको समाधान हुन सक्दैन। त्यसले गर्दाखेरि संविधानको कार्यान्वयन, समयमा चुनाव सम्पन्न हुने बारेमा पनि आशंकाहरू देखा परिरहेको छ। त्यसको साथसाथै नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको सञ्चालनमा पनि विचलन आउन लागेको सङ्केतहरू देखिएको छ।
सरकारका 100 दिन दशैं तिहारको मनोरञ्जन जस्तै तर उपलब्धिविहीन भएको भनाई अध्यक्ष थापाको थियो। उनले अख्तियार प्रमुखलाई महाअभियोग लगाउने विषयमा सबै दलसँग परामर्श नगरेर ठूला दलले गल्ती गरेको पनि बताए। महाभियोगबारे आफ्नो दलले अनुकूल समयमा उचित निर्णय लिने जानकारी पनि अध्यक्ष थापाले दिए। सुर्तीजन्य पदार्थमा चेतावनीमूलक सन्देश राख्ने देशको सूचीमा नेपाल पहिलो स्थानमा परेको छ। विश्व स्वास्थ्य संगठनको आयोजनामा भारतमा जारी framework convention of tobacco control विषयक सम्मेलनमा क्यानेडियन क्यान्सर सोसाइटीले सार्वजनिक गरेको सुर्तीजन्य पदार्थमा चेतावनीमूलक सन्देश विषयक अन्तर राष्ट्रिय प्रतिवेदनमा नेपाललाई पहिलो स्थानमा राखिएको हो। सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन ऐन 2068 र त्यसपछि आएका नियमावलीले व्यवस्था गरे अनुरूप नेपालले 90% चेतावनीमूलक चिन्ह राख्ने व्यवस्था 2071 जेठ 1 गतेदेखि लागू गरेको थियो। नेपालमा सुर्तीजन्य पदार्थको बट्टा, ऱ्यापर्स, पेटी तथा पार्सल र प्याकेजिङको बाहिरी कुल भागमध्ये 90% भागमा चेतावनीमूलक सन्देश र घातक रंगीन चित्र छाप्नुपर्ने प्रावधान रहेको छ। प्रतिवेदनमा प्रशान्त महासागरमा रहेको भनौटालाई दोस्रो र भारत र थाइल्याण्डलाई संयुक्त रूपमा तेस्रो स्थानमा राखिएको छ। चितवनको रामनगरमा 66 किलो चरेससहित 3 जना भारतीय नागरिक पक्राउ परेका छन्। मकवानपुरको दामनबाट नौबिसे हुँदै चितवनको बाटोबाट भारततर्फ चरेस लैजाने क्रममा उनीहरू पक्राउ परेका हुन्। BR 553070 नम्बरको गाडीको चेसिस तल फल्स बटम बनाई लुकाई राखेका अवस्थामा चरेस प्रहरीले बरामद गरेको हो। प्रहरीले गाडीका चालक भारत मोतिहारीका 25 वर्षीय चुन्नु तिवारी, सोही ठाउँ बस्ने 28 वर्षीय सुधीर कुमार दुबे र 26 वर्षीय चन्दन त्रिपाठीलाई पनि पक्राउ गरेको छ। उनीहरूले यसअघि पनि पटक पटक अवैध लागु पदार्थ ओसार पसार गरेको प्रहरीलाई बयान दिएका छन्। विश्व निमोनिया दिवस आज मनाइँदैछ। प्रत्येक वर्ष नोभेम्बर 12 का दिन निमोनिया रोगको बारेमा सचेतना फैलाउन यो दिवस मनाउने गरिन्छ। सन् 2009 देखि विश्व स्वास्थ्य संगठनको आह्वानमा यो दिवस मनाउने गरिएको हो। यस अवसरमा बाल स्वास्थ्य महाशाखा सहित बाल बालिका क्षेत्रमा कार्यरत गैर सरकारी संस्थाले देशैभरि विविध कार्यक्रमसहित यो दिवस मनाउँदैछन्। हरेक वर्ष निमोनियाका कारण विश्वमा 16 लाख भन्दा बढी बालबालिकाको मृत्यु हुने गरेको तथ्याङ्कले देखाएको छ। 5 वर्ष मुनिका बालबालिकामा निमोनिया बढी हुने गर्छ। पोषणयुक्त खानेकुरा, खोप, सुरक्षित स्तनपान लगायतका कुरा पूरा गर्न सकेका बालबालिकालाई निमोनियाबाट बचाउन सकिने चिकित्सकहरूको राय छ। 5 वर्ष मुनिका बालबालिका र 60 वर्ष काटेका वृद्ध वृद्धालाई सामान्य रुगाखोकी लागेपछि निमोनिया हुने खतरा भएकाले सावधानी अपनाउनु पर्ने चिकित्सकको भनाइ छ। पोखरा स्थित मणिपाल मेडिकल कलेजमा 3 महिनादेखि एमबीबीएसको पढाइ ठप्प हुँदा विद्यार्थीहरू मर्कामा परेका छन्। तलब वृद्धि लगायत माग राखेर प्राध्यापक शिक्षक आन्दोलनमा उत्रदा विगत 83 दिनदेखि कलेजमा अध्ययन अध्यापन ठप्प भएको हो। पढाइ ठप्प हुँदा विभिन्न सेमेस्टरका करिब 300 विद्यार्थीको भविष्य अन्यलमा परेको छ। 7औं र 9औं सेमेस्टरका विद्यार्थीको क्लिनिकल प्र्याक्टिकल र सैद्धान्तिक कक्षाहरू गत भदौदेखि नै नभएको विद्यार्थीहरूले गुनासो गरेका छन्। लामो समयदेखि तलब वृद्धि नभएको, करारका शिक्षकलाई स्थायी नगरिएको र सार्वजनिक बिदाका दिन गरेको कामको अतिरिक्त रकम नदिएको भन्दै शिक्षकहरू आन्दोलित भएका छन्। कलेजमा नेपालसँगै भारत, श्रीलङ्का र मालदिप्स लगायतका देशबाट विद्यार्थीहरू पढ्दै आएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी खबरका साथमा
छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स च्युरिनिम निम र papaya soap. Reach Hospitality Management College, BBA, BHM, Balkumari, Lalitpur. Admissions open for BBA, BDEPS, Kamath College, Sukedhara Ring Road, Kathmandu. Admission open for BBA, Silk Road International College, Basundhara, Kathmandu.
Medical Studies in Bangladesh. Wide Range Consultancy, Thapathali, Kathmandu.
In affiliation with Lincoln University College, admission open in BBA and MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. Admissions open for BBS, BA, B8, M8, Rainbow International College, Dallu, Kathmandu.
सम्पूर्ण पूर्वाधार सहितको आकर्षक घडेरीहरू, कान्तिपुर कोलोनी, नक्खीपुर, ललितपुर।
रिजालको ब्लो फुट्दैन,
जे गरे नि फुट्दैन।
स्काइवर्थ गजबको अफर, स्काइवर्थ गजबको खुसी पक्का उपहारको, Skyworth my wonderful life.
Study in USA, Almera International Education, Delhi Bazaar, Kathmandu.
गुणस्तरीय सामानहरू सुपथ मूल्यमा पाइने एउटै ठाउँ, कान्तिपुर मल, नयाँ बस पार्क, गङ्गबुल, काठमाडौँ।
हरेक रङमा छल्किन्छ खुसी, अपोलो पेन्ट्स।
प्रब्लम जे भए पनि ट्रिटमेन्ट एक मात्र सेसा।
यो मिठो परिकारको विशेष रहस्य फाइन मसला।
ड्रग एडिक्सनको समस्या छ भने सम्झनुहोस् नार्कोनेट नेपाल, बुढा नीलकण्ठ, काठमाडौँ।
14 लाखमै घडेरी चाहिएमा रत्ननगर टाढी बजार नजिकै पिठुवा डुम्री चोक।
आदर्श घडेरी बिक्रीमा काठमाडौँ महानगरपालिका वडा नम्बर 9 32 पुतली, काठमाडौँ।
Pimple.
Acnes creamy wash with isopropyl methylphenol छालालाई सफा गर्छ र पिम्पलको ब्याक्टेरियाबाट बचाउँछ। Acne sealing gel with sulphur र ग्लाइसोहेटिनेट पिम्पल्सलाई जरैदेखि हटाउँछ। Bye pimple. Hi Acnes, pimple छैन, माया मात्र।
यो पल हो हाम्रो पल,
When we together we ride in style.
यसैमा हराउन।
Honda is safe.
Apollo Paints, हरेक रंगमा छल्किन्छ खुसी।
प्रेस्टिज फ्लोर म्याट्स साधारण म्याट्सको तुलनामा नच्यातिने, पानीमा नबिग्रने। म्याट्स किन्दा प्रेस्टिजको लोगो अवश्य हेर्नुहोस्।
प्रेस्टिज फ्लोर म्याट, गौरव गर्छु म नेपाली हुँ।
बिहानीको किरणसँगै सम्बन्ध सुरु हुन्छ, हरेक घर खुसीले झुम्छ, जहाँ वेब सर्फर हुन्छ। अब वेब सर्फर हुँदैन buffer, just keep on surfing with Web Surfer. Web Surfer को साथमा म पाउँछु fastest internet यो हातमा। मेरो टिभी, मेरो डेस्कटप, मेरो आइप्याड, मेरो ल्यापटप सबै चल्छ फास्ट अब हर घरमा वेब सर्फर।
Web Surfer, अब घर घरमा फास्ट इन्टरनेट।
अब बाँकी खबर। भक्तपुरमा चारवटा स्थानीय तह बनाउन गरिएको प्रस्तावमा स्थानीय राजनीतिक दलहरूले आपत्ति जनाएका छन्। जिल्ला प्राविधिक समितिले राजनीतिक दलको सहमति बिना प्रस्ताव पेश गरेको भन्दै स्थानीय राजनीतिक दलले विरोध जनाएका हुन्। नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायत 9वटा राजनीतिक दलले सामूहिक रूपमा प्राविधिक समितिको प्रतिवेदनमा असहमति जनाएका हुन्। उनीहरूले 6वटा स्थानीय निकाय हुनुपर्ने माग गरेका छन्। प्राविधिक समितिले भने अन्ततेश्वर, लिङ्गेश्वर र सूर्यविनायक जोडेर सूर्यविनायक, चाँगुनारायण र नगरकोट नगरपालिका जोडेर चाँगुनारायण, भक्तपुर र मध्यपुर थिमी यथावत राखेर 4वटा स्थानीय निकाय सिफारिस गरेको छ। अन्तत लिङ्गेश्वर र नगरकोट पनि छुट्टै स्थानीय निकाय हुनुपर्ने उनीहरूको माग छ। उता पाँच थरमा पनि स्थानीय निकाय पुनर्संरचना गर्ने विषयमा विवाद भएको छ। प्राविधिक समितिको पुनर्संरचना सिफारिसको विरोधमा स्थानीयले जिल्ला विकास समितिमा धरना समेत दिएका छन्। रानीटारका बासिन्दाले अखण्डको रानीटार तथा अन्य 6वटा विभिन्न गाविसले फाल्गुनानन्द गाउँपालिका हुनुपर्ने माग राखी प्रदर्शन गरेका हुन्। उता थर्पु गाउँपालिका माग गर्दै त्यहाँका स्थानीयले पनि प्रदर्शन गरेका छन्। जिल्ला प्राविधिक समितिले 8वटा स्थानीय निकाय सहितको प्रतिवेदन तयार पारी पठाएपछि स्थानीयले विरोध जनाएका हुन्। भारतमा 1000 र 500 भारतीय नोटमा रोक लगाएपछि त्यहाँको असर मोरङका सीमावर्ती बजारमा समेत देखिएको छ। प्रतिबन्धको असर सिमानामा बसेर अवैध रूपमा भारतीय नोटको कारोबार गर्ने व्यापारीदेखि सर्वसाधारणलाई समेत परेको छ।
500 र हजारका नोटमा प्रतिबन्ध लगाएपछि विराटनगरबाट हुने हुन्डी कारोबार समेत ठप्प भएको छ। भारतीय रुपैयाँ प्रतिबन्धित भएसँगै केहीले भारतीय 1000 रुपैयाँ बराबर नेपाली 800 रुपैयाँ गैर कानुनी कारोबार सुरु गर्न थालेका छन्। नेपाल राष्ट्र बैंक क्षेत्रीय कार्यालय विराटनगरले सीमा क्षेत्रमा बसेर गैर कानुनी रूपमा हुन्डी कारोबार गर्नेहरूलाई निर्णयले ठूलो असर गरे पनि सामान्य नागरिक आत्तिनु नपर्ने जनाएको छ।
बिचौलिया मान्छे हो यो मान्छेहरूले। मलाई यसो लाग्छ, यो सटी काउन्टरसँग कारोबार गर्ने, यहीबाट जीविका चलाउने मान्छेले यस्तो काम गर्नु भनेको अनैतिक काम हो। यस्तो काम कसैले गर्छ, यो निरुत्साहित गर्नुपर्छ। यसोले भाइ मिडियाहरूको आएको छ, त्यो कुराले पनि धन्यवाद दिन्छु। यस्तो कुरा यस्तो मान्छे कसैले यस्तो गरिरहेको छ भने त्यसलाई भाइहरूले पनि सुरक्षाकर्मी पुलिसकर्मीहरूलाई जानकारी दिनुपर्छ।
विराटनगरका सीमावर्ती बजारमा धेरै भारतीय नोटको कारोबार गर्ने हुँदा त्यसको असर बजारमा देखिएको छ। भारतीय ठूलो नोट प्रतिबन्ध लगाएदेखि भारतीय बजार हुँदै नेपालमा हुने व्यापार कम भएको छ। सहजै नेपाली नोट चल्ने जोगबनीमा भने नेपाली नोट लिन व्यापारीहरूले आनाकानी गर्न थालेका छन्। प्रचलनमा आएका नयाँ 2000 र 500 दरका नयाँ नोट नेपाल नभित्रिएका कारण जोगबनीको व्यापार सुकेको छ। भारतीय बजारमा सहजै नेपाली नोट चल्ने भए पनि नेपाली व्यापारीसँग रहेको भारतीय रुपैयाँ कारोबार नभएपछि अन्यल बढेको छ। राष्ट्र बैंक विराटनगर शाखाले भने सटही सम्बन्धी नयाँ व्यवस्था लागू नभएसम्म सर्वसाधारणलाई आफूसँग भएको भारतीय नोट सुरक्षित राख्न आग्रह गरेको छ।
भारतमा 500 र 1000को नोटमा लगाइएको प्रतिबन्धको असर नेपाली सीमा क्षेत्रका बजारमा पनि परेको छ। यसबाट सीमा क्षेत्रका व्यवसायी, भारतमा रोजगारी गर्ने र सीमा क्षेत्रमा किनमेल गर्नेहरू बढी मारमा परेका छन्। हामीले भारतीय नोट प्रतिबन्धपछि कस्तो असर परेको छ भनेर भारतीय सीमावर्ती वीरगञ्जका सर्वसाधारणलाई सोधेका छौँ। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
हामीलाई भन्नु छको साथमा।
दसैँमा यसपालि आइएमई गर्ने हात हुँदैन खाली। जसले आइडिया लगाउँछ उसले सनराइज युपीपीसीले छाना छाउँछ।
अपूर्व इन्टरनेसनल प्राली।
तर भारत सरकारले नयाँ मौद्रिक नीति ल्याएको छ। नेपाल र भारतको खास गरिकन हाम्रो बोर्डर साइडमा त यति नै धेरै यसको लिङ्केज पुरा नेपालकै छ, बोर्डरमा झन् बढी छ। त्यसको असर त पर्छ नै, अलि अप्ठ्यारो पनि हुन्छ।
हाम्रो छिमेकी राष्ट्रबाट आउने कस्टमरले अहिले पनि 500 हजारको लिएर आउँछ। अब चाहिँ हामीसँग त्यही पैसा हो, के गर्ने नगर्ने होइन। And being a mutual fund होइन, we have to transact same thing होइन। त्यो कारणले अब हामीले अब इन्डियामा गएर के पनि राख्दाखेरि गाह्रो भयो। अनि लिगल ट्रान्जेक्सन हाम्रो नेपाल सरकारले पनि इजी दिएको छैन कि।
लेनदेनको व्यापारमा त पार पारिहाल्छ नि, किनभने यहाँको व्यापार तपाईँको बढी मात्रामा भारतबाट नै हुन्छ। त्यो लेनदेनमा पैसाको फरक त धेरै पर्छ नि।
तर हामी होटलको बिजनेसलाई, खास गरी मेरो होटलको बिजनेसलाई, हाम्रो होटलको बिजनेसलाई हामीले हेर्ने हो भने चाहिँ मलाई चाहिँ असर पर्दैन र परेको पनि छैन।
मैले 10,000 जति राखेको थिएँ, 500को नोट 10वटा जति र 1000को नोट 2वटा जति, अब मलाई चाहिँ गाह्रो हुनुभयो।
जो लिगल्ली छ, जसले चाहिँ लिगल्ली पैसा कमाएको छ उहाँहरूलाई त फरक नपर्ला, तर पनि एक खालको मनमा डर भय त्रास चाहिँ रहन्छ।
हामीहरू पनि रक्सौल जाँदाखेरि यस्तो सामानहरू किन्दाखेरि या कहिलेकाहीँ आइसी चाहिएको बेलामा हामीले एटिएमबाट झिकेर आफ्नो काम चलाउँथे। तर अहिले त केही दिनको लागि जहिलेसम्म यो सुध्रिँदैन तहिलेको लागि त अलि प्रभाव पार्छ।
भारतका लागि नवनियुक्त नेपाली राजदूत दीपकुमार उपाध्यायले दलहरू आन्तरिक रूपमा नमिलेकाले विदेशीले खेल्ने मौका पाएको बताएका छन्। शुक्रबार राजधानीमा आयोजित अन्तर्क्रियामा नवनियुक्त राजदूत उपाध्यायले दलहरूबीच आन्तरिक रूपमा सम्बन्ध मजबुत नभएकाले विदेशीहरूले नेपालमा चलखेल गर्ने मौका पाएको टिप्पणी गरेका हुन्। उनले राजनीतिक परिवर्तनका लागि दलहरू एक भए पनि संविधान कार्यान्वयन र संक्रमणकालीन राजनीतिक व्यवस्थापन गर्न एकमत हुन नसकेको गुनासो गरे।
राजदूतले सल्लाह दिन सक्छ। यसो गर्दाखेरि मित्रता प्रगाढ हुन्छ। यस्तो गर्दाखेरि जस्तै खास गरेर भारतसँग कुरा गर्दाखेरि हाम्रो व्यापार घाटा काली लाग्दो छ, अब घट्न सक्दछ। यसले गर्दाखेरि नेपाली जनतालाई चाहिँ सहज हुन सक्दछ। हाम्रा विकास निर्माणदेखि लिएर पुराना कारण भएका धेरै कुराहरू छन्। अब त्यो अहिले सरकारले चाहिँ क्यालेन्डर अपरेसन बनाएर त्यसको चाहिँ एउटा हामीले समय अवधिसहितको कार्यविधि अपनाउने भनेको छ, त्यसलाई हामीले मोनिटर गर्ने भनेका छौँ। यस्ता कुराहरूलाई हामीले ध्यान दिने र एउटा अत्यन्त सकारात्मक सोचका साथमा हामीले हाम्रा समस्याहरूलाई प्रष्टताका साथमा राखेर त्यसलाई एउटा अब परिणाम ल्याउने किसिमको प्रयासहरू हुनेछ।
राजदूत उपाध्यायले अघिल्लो सरकारले आफूलाई झुटो आरोप लगाएको पनि बताए। तत्कालीन केपी ओली नेतृत्वको सरकारले सहयोग नगरेको भन्दै फिर्ता बोलाएका उपाध्यायलाई वर्तमान सरकारले पुनः भारतमा राजदूत बनाएर पठाउन लागेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले कार्तिक महिनाभित्रै संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गरिने दोहोर्याएका छन्। आफ्नो नेतृत्वमा सरकार गठन भएको 100 दिन पुगेको अवसरमा सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री दाहालले सबै दलको सहमतिमा संविधान संशोधन प्रस्ताव संसदमा लैजाने दोहोर्याएका हुन्। संशोधन प्रस्ताव तयार भइसकेको दावी गरेका प्रधानमन्त्री दाहालले प्रमुख प्रतिपक्ष दल एमालेसँग छलफल भइरहेको भन्दै संशोधन प्रस्ताव दर्ता हुनेमा शंका नगर्न पनि आग्रह गरे।
संविधानप्रति असन्तुष्ट पक्षहरूलाई वार्ता र संवादका माध्यमबाट सहमतिमा ल्याई राजनीतिक सहमतिद्वारा नै संविधान संशोधन गरी यसको स्वीकार्यताको दायरा फराकिलो पार्ने कार्यमा वर्तमान सरकार हर तरहले प्रयत्नशील रहिआएको छ।
सत्तापक्ष र प्रतिपक्ष दलबीच सहमतिको वातावरण बनाउन क्रियाशील रहेको जिकिर गरेका प्रधानमन्त्री दाहालले संविधान संशोधन, अख्तियार प्रमुख विरुद्धको महाभियोग प्रस्ताव र शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन राष्ट्रिय सहमतिकै आधारमा अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरे। दिनानुदिनका कामलाई पनि उपलब्धिका रूपमा चर्चा गरेका प्रधानमन्त्री दाहालले आफू नेतृत्वको सरकारले छिमेकी चीन र भारतसँगको सम्बन्ध पनि सुदृढ पारेको दावी गरे।
उच्च प्राथमिकता दिए अनुरूप गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षित तथा स्वायत्त क्षेत्रको संख्या तथा सिमाना निर्धारण गर्न गठित आयोगलाई थप मापदण्ड उपलब्ध गराई स्थानीय तहको पुनर्संरचना सम्बन्धी काम अन्तिम चरणमा पुगेको छ।
300 दिनमा गर्न नसकिने काम आफूले 100 दिनमा गरेको दावी गरेका प्रधानमन्त्री दाहालले उच्च अदालत, उच्च सरकारी वकिल कार्यालय र भाषा आयोग गठन गरिएको, संविधान कार्यान्वयनको लागि विभिन्न कानून निर्माण गर्न विधेयक पेश गरिएको, संसदबाट 14वटा विधेयक पारित भएको र 39वटा विधेयक विचाराधीन रहेको जानकारी पनि दिए। आर्थिक क्षेत्र र आर्थिक परिसूचक सकारात्मक रहेको प्रधानमन्त्रीको भनाइ थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकार गठन भएको 100 दिन पुगेको छ। नेपाली कंग्रेसको समर्थनमा दाहाल सरकार गठनको 100 दिन पुगे पनि अपेक्षाकृत काम हुन नसकेपछि सत्ता साझेदार नै सरकारप्रति असन्तुष्टि देखिन थालेका छन्।
मान्य सदस्यहरू, श्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई नेपालको प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भनी दिनुभएको उम्मेदवारीको सूचनाको पक्षमा 363 मत परेको र उक्त संख्या व्यवस्थापिका संसदको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्या 595 को बहुमत भएकोले मान्य सदस्य श्री पुष्पकमल दाहाल प्रचण्ड नेपालको संविधानको धारा 298 को उपधारा 3 एवं व्यवस्थापिका संसद नियमावली 2073 को नियम 49 को उपनियम 5 बमोजिम नेपालको प्रधानमन्त्री पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु।
गत साउन 19 गते संसदबाट दाहाल प्रधानमन्त्रीमा निर्वाचित भएका थिए। असोज 20मा राष्ट्रपतिबाट पद तथा गोपनीयताको शपथ लिएका प्रधानमन्त्री पुष्पकमल दाहालले सोही दिनबाट कार्यभार सम्हालेका थिए। सरकार गठनका समयमा संविधान कार्यान्वयन, मधेस मुद्दा समाधान र भूकम्प पीडितलाई पुनर्निर्माणको आश्वासन दिए पनि बितेका 100 दिनमा सरकारले तीनवटै अपेक्षा पूरा गर्न सकेको छैन। मधेस केन्द्रित दलका माग पूरा गर्ने गरी उनीहरूकै समर्थनमा दाहाल नेतृत्वको सरकार गठन भए पनि संविधान संशोधन र मधेस मुद्दा सम्बोधनमा ठोस प्रगति हुन सकेको छैन। सरकारले संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गर्ने तयारी गरे पनि प्रतिपक्ष एमालेसँग समझदारी जुट्न नसक्दा समस्या देखिएको छ। दाहालले राप्रपा सहित केही साना दललाई समेत सहभागी गराउँदै 31 सदस्यीय मन्त्री परिषद गठन गरे पनि अझै मन्त्रीमण्डलले पूर्णता पाउन सकेको छैन। अझै खानेपानी तथा सरसफाई, पशुपक्षी विकास, महिला बालबालिका तथा समाज कल्याण र विज्ञान प्रविधि मन्त्रालय मन्त्रीविहीन छन्। थप्ने भनिएका राज्य मन्त्रीमा पनि किचलो छ। संविधान कार्यान्वयनका लागि 2074 साल माघ 7 गतेभित्र तीनै तहको निर्वाचन गराउनु पर्ने बाध्यात्मक व्यवस्था भए पनि त्यसका लागि आवश्यक कानून समेत तयार हुन सकेको छैन। निर्वाचनका लागि संघीय संरचना तयार हुनुपर्ने भए पनि विभिन्न जिल्लामा रहेको किचलोका कारण संरचनासँगै निर्वाचन पनि अन्यलमा छ। सरकारले भूकम्प पीडितलाई 3 लाख पुनर्निर्माण अनुदान दिने घोषणा गरे पनि प्राय पीडितले प्रक्रियागत झन्झटले पहिलो किस्ता नै पाउन नसकेको अवस्था छ। भूकम्प पीडितले सरकारको कामको आलोचना समेत गर्ने गरेका छन्।
यति हुँदाहुँदै पनि सरकारले निर्वाचनसँग सम्बन्धित केही कानून ल्याउने र केही देशमा राजदूत नियुक्ति गर्ने काम गरेको छ। यही बीचमा भारतीय राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमण भएको छ। उच्च अदालत स्थापना, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग गठन लगायतका काम पनि भएका छन्। तर 100 दिनमा दाहाल नेतृत्वको सरकार आफ्नै प्रतिबद्धता अनुसार काम गर्न चुकेको छ। जनताको पक्षमा र देशको पक्षमा धेरै काम गर्ने प्रधानमन्त्री दाहालको प्रतिबद्धता समेत पूरा हुन सकेको छैन।
सरकारले बिहिबार विविध कार्यक्रमको आयोजना गरी विज्ञान दिवसको औपचारिकता पूरा गरेको छ। तर विज्ञान र प्रविधिको विकास र यस क्षेत्रमा नयाँ अनुसन्धानका लागि दिवस मनाएर मात्र हुँदैन। आफूले गर्न खोजेको अनुसन्धानका लागि पर्याप्त बजेट नभएपछि नेपाली वैज्ञानिकहरू विदेशी नै गरेका छन् भने कतिपय निराश भएर आफ्नो परियोजनालाई बीचमै रोक्न बाध्य भएका छन्।
डिजेल, पेट्रोल, मट्टीतेल, ग्यास, कोइला, घाम, पानी, हावा जस्ता कुनै पनि बाहिरी स्रोत बिना नै पृथ्वीको गुरुत्वाकर्षणबाट मात्र नै बिजुली निकाल्न सकिन्छ भन्ने दृढ संकल्पका साथ ललितपुर नक्खु 8 निवासी 34 वर्षीय किशोर केसी लागि परेका छन्। एभिन्युज टेलिभिजनबाट उनको यस अनुसन्धानको खबर प्रसारण भइसकेपछि विज्ञान तथा प्रविधि मन्त्रालयका सचिवदेखि नास्टका वैज्ञानिक समेतको टोली उनको प्रयोगशालाको अनुगमन गर्न पुगेको थियो। हुन त यसअघि नै सरकारका पूर्व मुख्य सचिव लीलामणि पौडेल पनि उनको प्रयोगशाला पुगिसकेका छन्। अहिले 90% काम सक्दासम्म उनी घर न घाटको अवस्थामा पुगेका छन्। आर्थिक अवस्थाले पिरोलेपछि उनले हाल काम अगाडि बढाउन सकेका छैनन्।
होइन, अहिले त काम बन्दै छ। जुन बेला यो भुइँचालो आएदेखिबाट चाहिँ काम बन्द भएको, अहिलेसम्म बन्द भएकै छ। मैले यो कामलाई फेरि रिज्युम गर्न सकेको छैन।
किन गर्नु भएन?
अनि यसमा भूकम्प आउनुभन्दा अगाडि नै मैले आर्थिक सहयोग केही पाइएला कि भनेर मैले धेरै सहयोग आह्वान पनि गर्दै हिँडेको। झन् भुइँचालो आइसकेपछि त मलाई सहयोग मात्र सहयोग गर्ने त आएनन् नै, उल्टो मेरो चाहिँ सबै कुराहरू चाहिँ बिग्रिँदै गयो। अब सबै बिग्रिँदै गयो हुनाले अब चाहिँ म व्यवहार मिलाउनुपट्टिमा पो आएको छु अहिले।
अनलाइन क्याफे नामक सामान्य साइबर सञ्चालन गरेर बसेका केसीलाई एकातिर इन्जिनको प्रयोगशाला राखेको घरबाट घरबेटीले बारम्बार निस्किएर जान धम्की दिइरहेका छन्। अर्कातिर इन्जिन निर्माणमा लागेको लागतले ललितपुर भैँसेपाटीमा रहेको घर समेत धितोमा राखेकाले ऋण तिर्न नसक्दा बैंकले घर लिलाम गरिसकेको छ। विगत 11 वर्षदेखि गुरुत्वाकर्षणबाट बिजुली निकाल्ने परियोजनामा लागि परेका केसी इन्जिनको फिजिबिलिटी राम्रोसँग अध्ययन गरेको हुनाले परियोजना सफल हुनेमा विश्वस्त छन्। तर परियोजना अघि बढाउन उनीसँग अब केही बाँकी छैन। उनी अहिले मनकारी व्यक्ति या संस्थाको खोजीमा भौतारिरहेका छन्।
मैले 10-11 वर्ष चाहिँ यसलाई समय अरू दायाँ बायाँ केही पनि नहेरिकन यसलाई मैले समय दिएँ। त्यसले हुँदाखेरि चाहिँ मेरो व्यवहारहरू चाहिँ अहिले धेरै बिग्रियो। अनि त्यो बिग्रेको हुनाले मेरो अब घर पनि अब अहिले ब्याङ्कबाट बेचिएको छ, जसले किनेको छ ऊबाट मलाई एकदमै प्रेसर आइरहेको छ, घरमा एकदमै यातना आइरहेको छ, घर खाली गर्नु, आजै छोड्नु भोलि नै छोड्नु भन्ने कुरा भइरहेको छ। उता त्यस्तो भइरहेको छ भने यता इन्जिन जुन यो बनाइरहेको ठाउँ पनि आजै छोड्नु भोलि नै छोड्नु भन्ने कुरा भइरहेको छ। मलाई त न टेक्निक खुड्किलो न सामान्य हाँगा भने जस्तै भइरहेको छ।
केसीको प्रयोगशालाको अनुगमन गर्न गइसकेका नास्टका वरिष्ठ वैज्ञानिक सुरेश ढुङ्गेलले उनको काम र मेहनत प्रशंसायोग्य भएको बताए। उनले सरकारले राम्रा वैज्ञानिकहरूको पहिचान गरी आवश्यक प्रोत्साहन गर्नुपर्नेमा जोड दिए।
लाग्छ भने वैज्ञानिकहरू अब आउँदा दिनमा चाहिँ त्यसै बरालिनु पर्ने, बेघर हुनुपर्ने अवस्था चाहिँ छैन। अब राज्यले अब सञ्चार माध्यमबाटै पनि प्रकाशमा आएका वैज्ञानिकहरूलाई उचित सम्मान दिनुहुनेछ भन्ने आशा राख्छु।
सहयोग पाइएला कि भनेर पछिल्लो समय उनले नास्ट, विज्ञान तथा प्रविधि मन्त्रालय लगायतका सरकारी निकाय समेत धेरै पटक धाइसके, तर अहिलेसम्म खोक्रो आश्वासन बाहेक उनले केही पाएका छैनन्। त्यसो त गुरुत्वाकर्षणबाट बिजुली निकाल्ने अवधारणा नयाँ नभए पनि यस क्षेत्रमा अन्यत्र काम भएको छैन। यस्तो अवस्थामा सरकार, व्यक्ति वा कुनै संस्थाले केसीको अभियानमा हातेमालो गरिदिए उनले आफ्नो परियोजना अगाडि बढाएर नेपालकै नाम विश्वमा चिनाउन सक्ने थिए।
किशोर केसी जस्ता वैज्ञानिकको मेहनत र परिश्रमका लागि सरकारले यस्ता खोजमूलक काम गर्ने व्यक्तिहरूलाई प्रोत्साहन र सहयोग गर्नु जरुरी छ। क्यामेरामा सबिन महर्जनका साथ सन्तोषी अधिकारी, ललितपुर।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी खबरका साथमा
छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स च्युरिनिम निम र papaya soap. Reach Hospitality Management College, BBA, BHM, Balkumari, Lalitpur. Admissions open for BBA, BDEPS, Kamath College, Sukedhara Ring Road, Kathmandu. Admission open for BBA, Silk Road International College, Basundhara, Kathmandu.
Medical Studies in Bangladesh. Wide Range Consultancy, Thapathali, Kathmandu.
In affiliation with Lincoln University College, admission open in BBA and MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. Admissions open for BBS, BA, B8, M8, Rainbow International College, Dallu, Kathmandu.
सम्पूर्ण पूर्वाधार सहितको आकर्षक घडेरीहरू, कान्तिपुर कोलोनी, नक्खीपुर, ललितपुर।
रिजालको ब्लो फुट्दैन,
जे गरे नि फुट्दैन।
स्काइवर्थ गजबको अफर, स्काइवर्थ गजबको खुसी पक्का उपहारको। Skyworth, my wonderful life.
Study in USA, Almera International Education, Delhi Bazaar, Kathmandu.
गुणस्तरीय सामानहरू सुपथ मूल्यमा पाइने एउटै ठाउँ, कान्तिपुर मल, नयाँ बस पार्क, गङ्गबु, काठमाडौँ।
हरेक रङमा छल्किन्छ खुसी, अपोलो पेन्ट्स।
प्रब्लम जे भए पनि ट्रिटमेन्ट एक मात्र सेसा।
यो मिठो परिकारको विशेष रहस्य फाइन मसला।
ड्रग एडिक्सनको समस्या छ भने सम्झनुहोस् नार्कोन नेपाल, बुढा नीलकण्ठ, काठमाडौँ।
14 लाखमै घडेरी चाहिएमा रत्ननगर टाढी बजार नजिकै पिठुवा डुम्री चोक।
आदर्श घडेरी बिक्रीमा काठमाडौँ महानगरपालिका वडा नम्बर 9 32 पुतली, काठमाडौँ।
एक्सन। घर बनाउँदै हुनुहुन्छ?
मैले जस्तै घर बनाउँदा आफ्नै खानीको चुनढुङ्गाबाट बनेको अर्घाखाँची सिमेन्ट नै रोज्नु भन्नुहोस् है।
सबैभन्दा बलियो र भरपर्दो सिमेन्ट हो भन्नुहोस् है।
दाइ, अर्घाखाँची सिमेन्टको अटो रोटो प्याकिङ सिस्टम र त्यसले दिने सही तौल र गुणस्तर बारे चाहिँ भन्नु नछुटाउनु होला है।
अर्घाखाँची सिमेन्टको बारेमा त सबैलाई थाहा छ, मैले त के बोल्नै पर्दैन। अर्घाखाँची सिमेन्ट सबैभन्दा स्तरीय सिमेन्ट, सबैलाई थाहा छ।
आऊ साथी, हिमाल पहाड तराई मधेसका कुरा गरौँ, यसैलाई बलियो र मजबुत बनाउने कुरा गरौँ, विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
संसार रेमिट विदेशबाट रकम ल्याइरहेछ, स्वदेशमा खुसी छाइरहेछ।
जसरी एउटा सुमधुर सम्बन्ध अग्नि साक्षीबाट सुरु हुन्छ, त्यसरी नै हरेक मजबुत निर्माणको सुरुवात हुन्छ अग्नि सिमेन्टबाट। अग्नि सिमेन्ट। हामीसँग 3 जना प्रोफेसनल प्लम्बर हुनुहुन्छ। पाइप जडान गर्न उहाँहरूलाई 2 मिनटको समय दिइन्छ र समय अब सुरु हुन्छ। Panchakanya CPVC pipes and fittings रोज्ने हाम्रो तेस्रो प्रतिस्पर्धी र उहाँले पञ्चकन्याको सीपीभीसी पाइप्स एन्ड फिटिङ्स सजिलै जडान गरिसक्नुभयो। तपाईँले Panchakanya CPVC pipes and fittings नै किन रोज्नुभयो?
जडान गर्ने झन्झटबाट मुक्त, 100% लिक प्रुफ हुने भएकोले म पञ्चकन्याको सीपीभीसी पाइप तथा फिटिङ्सप्रति ढुक्क छु।
विज्ञहरूको पहिलो रोजाइ Panchakanya CPVC pipes and fittings.
पसिनाको कमाईमा, संरचना परिवर्तनका उचाइहरूमा, राष्ट्र निर्माणको गहन अभियानमा त्यस्तो अटुट जग जो हरेक नेपालीको मन मनमा बस्न सक्छ, त्यस्तो विश्वास जो हरेक धड्कनसँगै धड्किरहन्छ। यति सिमेन्ट, नेपालको सिमेन्ट।
अब अन्तर्राष्ट्रिय खबर। इराकी सहर मोसुलमा आइएसले सूचना चुहाएको आरोपमा 40 सर्वसाधारणको हत्या गरेको छ। मोबाइल फोन मार्फत इराकी सैनिकलाई सूचना उपलब्ध गराएको आरोपमा उनीहरूलाई बिजुलीको पोलमा झुन्डाएर गोली हानी हत्या गरिएको हो। मारिएकाहरूको शव सहरका विभिन्न स्थानमा झुन्डाएर राखेको संयुक्त राष्ट्रसंघले जनाएको छ। राष्ट्रसंघले आइएसले मुलुकमा गैर सैनिकहरू विरुद्ध गरेको अत्याचारको थप प्रमाण फेला पारेको पनि जनाएको छ। मारिएका गैर सैनिकहरूलाई देशद्रोह र शत्रुसँग साँठगाँठ गरेको आरोप आइएसले लगाएको छ। यसैबीच राष्ट्रसंघीय मानव अधिकार उच्च आयुक्त जाइद राद अल हुसेनले इराकी सरकारलाई आह्वान गर्दै आइएसबाट पुनः नियन्त्रणमा लिएका क्षेत्रहरूमा कानूनी व्यवस्था लागू गर्न तत्काल कदम चाल्न आग्रह गरेका छन्। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रपति बराक ओबामाले ल्याएको स्वास्थ्य सेवा सम्बन्धी कानूनका केही महत्त्वपूर्ण प्रावधानहरू कायमै राख्ने बताएका छन्। ओबामा केयर नामको व्यवस्था पटक्कै काम नलाग्ने भन्दै चुनावी अभियानका क्रममा त्यसलाई खारेज गर्नुपर्ने तर्क गर्दै आएका ट्रम्पले अब त्यसलाई निरन्तरता दिने भएका हुन्। वाल स्ट्रिट जर्नलसँगको अन्तर्वार्तामा ट्रम्पले ओबामा केयरका दुई प्रमुख आधारहरू आफूलाई खुबै मन परेको बताएका छन्। ओबामासँग व्हाइट हाउसमा हिजो भएको भेटपछि ओबामा केयरप्रतिको ट्रम्पको धारणा बदलिएको हो। ट्रम्पले शर्त अस्वीकार गर्ने बीमाकर्ताहरूमाथि प्रतिबन्ध लगाउने र बाबुआमाको बीमाबाटै उनीहरूका जवान छोराछोरीको उपचार खर्च पनि समेटिने व्यवस्था पनि राम्रो भएको टिप्पणी गरेका छन्। ट्रम्पका कट्टर समर्थकहरू र रिपब्लिकन पार्टी पनि ओबामा केयर खारेज गर्न चाहेकोले यो हुबहु लागू हुने सम्भावना भने निकै कम छ। उक्त कानून खारेज गर्न रिपब्लिकनहरूले 50 पटक भन्दा बढी पटक मतदान गरिसकेका छन्। उक्त कानून खारेज भए 2 करोड 20 लाख जति अमेरिकीहरू स्वास्थ्य बीमा विहीन हुनेछन्। अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
एभिन्युज एट स्पोर्ट्सको साथ।
दसैँमा यसपालि आइएमई गर्ने हात हुँदैन खाली। जसले आइडिया लगाउँछ उसले सनराइज युपीपीसीले छाना छाउँछ।
Apoorva international प्राली।
युवा तथा खेलकुद मन्त्री दलजित श्रीपाइली र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टबीचको तिक्तताका कारण सातौं राष्ट्रिय खेलकुद आयोजना मंसिरमा नहुने सम्भावना बढेको छ। राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठक बस्ने नै तय हुन नसक्नुले सातौं खेलकुद अनिश्चित बन्दै गएको हो। बोर्ड बैठककै लागि मन्त्री श्रीपाइली र सदस्य सचिव विष्टले समय निकाल्न नसक्दा दुई बीचको दूरी सहजै अनुमान गर्न सकिन्छ। दुई खेलकुदका उच्च निकायको दूरी मात्र होइन, सातौंको तयारीमा खटिएका पदाधिकारी र कर्मचारीहरूको सुस्त ढंगको कार्यशैली र नेतृत्वको कमजोरीले पनि सातौं खेलकुद हुनेमा शंका उत्पन्न भएको हो। पूर्व निर्धारित समयअनुसार मंसिर 8 गतेदेखि राष्ट्रिय खेलकुद पूर्वाञ्चलमा सुरु हुनुपर्ने थियो। मात्र बजेटको कारण समय सर्ने सदस्य सचिवले बताएका थिए। तर राष्ट्रिय खेलकुद प्रतियोगिता 2073 कार्यकारी समितिको अन्तिम बैठकमा प्राविधिक समितिले धरान र चन्द्रगढीमा तोकिएको खेलाडी धान्न नसकिने रिपोर्ट प्रस्तुत गरिरहेका छन्। प्राविधिक समिति अन्तिम बैठकमा निकै सामान्य विषयको समस्या लिएर बैठकमा प्रस्तुत भइरहेको छ। सो कमिटिले उपाय अझै निकालेको छैन। यति मात्र होइन, समावेश गरिने खेल पनि यकिन गर्न सकिएको छैन। यसअघि 32 खेल समावेश गरिने भनिएको थियो। यसबाहेक प्रमुख समस्या बजेटमा देखिएको छ। कार्यकारी समिति 37 करोड नभए सातौं गर्न नसक्ने अडानमा छ भने अर्थ मन्त्रालयका प्रतिनिधि विनियोजित 20 करोडमै गर्नुपर्छ, नत्र अन्तर्राष्ट्रिय प्रतियोगितामा पदकको सम्भावना भएका खेललाई मात्र समावेश गरेरै भए पनि विनियोजित बजेटमै सातौं सम्पूर्ण गर्नुपर्ने बताउँछन्।
बजेट भएदेखि त धेरै नास्ता पनि हुन्थ्यो, तर छैन बजेट। सीमित बजेटले धेरै कुरा पुर्याउनु छ भने जुन प्रायोरिटी हो, जहाँ चाहिँ तपाईँ भोलि अन्तर्राष्ट्रिय दौडामा गएर चाहिँ त्यहाँ हिट गर्न सक्नुहुन्छ त्यहाँ त्यसमा जाउँ न। जुन चाहिँ सम्भावनै थिएन त्यो सम्भावना नभएको खेलमा किन यहाँ हामीले राख्ने?
बैठकले मंसिर 11 गतेदेखि 23 गतेसम्म क्षेत्रीय, 24देखि 28सम्म बन्द प्रशिक्षण र मंसिर 30देखि पुस 8सम्म राष्ट्रिय खेलकुद गर्ने प्रस्ताव बोर्डमा लैजाने निर्णय गरेको छ। तर बोर्ड कहिले बस्ने यो निर्णय हुन सकेकै छैन। यसरी सातौं खेलकुदको मिति 3 पटक सरिसकेको छ भने अब यो पटक पनि सातौं हुन नसकेको खण्डमा अर्को एक वर्षको लागि कम्तीमा सर्ने निश्चित देखिएको छ।
अब एभिन्युज एट मौसमको पालो।
एभिन्युज 8 मौसमको साथमा।
एसियन पेन्ट्स अल्टिमा लगाउनु भयो भने सबै घरको बारेमा मात्रै सोध्छन्, के तपाईँलाई मन्जुर छ?
यति बेला देशका अधिकांश स्थानको मौसम सफा रहेको छ। मध्याह्नपछि पूर्वी पहाडी क्षेत्रमा आकाश आंशिक रूपमा बादलले ढाक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँको अनुमानित अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस रहने महाशाखाले जनाएको छ। आज सूर्योदय बिहान 6:23 भयो भने सूर्यास्त साँझ 5:13 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
एभिन्युज एट 2 को साथमा
अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै।
दिव्या एलईडी बल्ब्स, उज्यालोमा दम, खर्च पनि कम।
Emami Fair and Handsome, fairness cream for men.
Aarti premium चामल, शुभारम्भ शुभ दिनको।
बाजेदेखि नातिसम्म, 19 फाउन्टेनदेखि अहिलेसम्म ब्ल्याक हर्स।
1 2 3 तयारी चौचौ अबरु 10, 15 र 20 मा सर्वत्र उपलब्ध छ।